यो फोटो हेरेर कसले भन्छ डक्टर भनेर, ल भन्नु त है। मलाई अझ यतापट्टि एउटा सेतो यो युनिफर्म, के भन्छ हाम्रो गाउन, एप्रोन लाएर दुईवटा फोटो सँगै राख्नुपर्ने जस्तो लाग्यो कि।
हाम्रो गाउन, एप्रोन।
This is amazing. यो खास यो धन्यवाद भन्ने यो अल्बम हो कि गीत हो?
होइन, यो चाहिँ गीत हो। यो चाहिँ मलाई पनि, म पनि कोभिड इन्फेक्सन भएको थियो मलाई पनि, होइन, यो सेकेन्ड वेभ आउने बेलामा।
ओके।
अनि मलाई पनि, म पनि राम्रैसँग घरमा थला परेको थिएँ।
राम्रैसँग।
राम्रैसँग। त्यसपछि अनि घरमा अब अलमोस्ट कति 2-3 हप्तासम्म त म पनि अब घरमै बस्नु पऱ्यो। हस्पिटलमा त बस्नु परेन, तर घरमै बस्नु पऱ्यो। अनि त्यति बेला चाहिँ तपाईँ जब बिरामी पर्नुहुन्छ, त्यसपछि तपाईँ बल्ल अनि एकदमै ग्रेटफुल हुन थाल्नुहुन्छ कि हरेक चिजप्रति, तपाईँले आफूलाई माया गर्ने मान्छेहरूप्रति, होइन, आफूले गरेको कामप्रति, सबैप्रति तपाईँलाई चाहिँ बल्ल अनि चाहिँ रियलाइज हुन थाल्छ, ओहो, कति इम्पोर्टेन्ट रहेछन् सबैजना, होइन, तपाईँको लागि गरिदिने मान्छेहरूको लागि। अनि मलाई त्यत्तिकै बसिरहेको बेलामा चाहिँ अब मेरो वाइफले, मेरो बच्चाहरूले मलाई केयर गर्दै थिए, होइन, अब साथीभाइहरू सबलाई। अनि अब त्यसमा हरेक कुरा मनमा आउँछ नि त त्यति बेलामा चाहिँ नि। अनि I became very grateful to everybody. अनि त्यही बेला चाहिँ I want to thank everybody भनेर मैले त्यो बिरामी भएको बेलामा चाहिँ अब म फेरि लेख्ने मान्छे पनि होइन, तर अब
यो गीत चाहिँ मैले सुनेको थिएन। मलाई त यो गीतको टाइटलै मन पऱ्यो क्या, धन्यवाद।
त्यसपछि मैले धन्यवाद भनेर मैले अब सबैलाई मिल्ने गरेर, मेरो मिसेसलाई हो प्रायः बेसिकली, तर मेरो साथीभाइहरूलाई, मेरो सबैलाई मिल्ने गरेर चाहिँ अनि मैले यो धन्यवाद भनेर मैले यसो वर्ड्सहरू मिलाएर चाहिँ एउटा सबैलाई thank you भन्नलाई चाहिँ मैले त्यो लेखेको हुँ त्यति बेला चाहिँ नि।
Very nice. Title itself. एउटा।